वचनमा जाँदै गर्दा म तपाईँलाई के भन्छु भन्दै गर्दा हिब्रू 4:12 भन्छ परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो। यूहन्ना 17:17 भन्छ परमेश्वरको वचन सत्य छ। यर्मिया 23:29 भन्छ परमेश्वरको वचन चाहिँ आगो जस्तो छ, परमेश्वरको वचन चाहिँ घन जस्तो छ। हितोपदेश 4:22 यो भन्छ कि परमेश्वरको वचन पाउनेको निम्ति त्यो चाहिँ त्यसको शरीरको निम्ति चाहिँ स्वस्थ हो भनेर भनेको छ। सो आज मैले तपाईँलाई थुप्रो बाइबलको रेफरेन्सहरू म बताउँछु, किनभने आज पहिले हामी प्रभुको वचनको धरातललाई, प्रभुको वचनको घडेरीलाई, फाउन्डेसनलाई हामी बनाउँछौँ अनि त्यही वचनले तपाईँ हाम्रो जीवनमा काम गर्छ है। हामीसँग मान्छेसँग कुनै सुपर नेचुरल पावर छैन, तर उहाँको वचनमा चाहिँ छ। आमेन। सो एक दिन डेरेक प्रिन्सकोमा एउटा आमा रुँदै आउँछ अनि त्यो आमा रुँदै आउँदै गर्दा गर्दा त्यो आमाले के भन्छ भन्दै गर्दा गर्दा आज मलाई मेरो छोराले फोन गरेको थियो अनि मेरो छोराले के भन्यो भन्दै गर्दाखेरि, आमा म चाहिँ सानोदेखि नै म चाहिँ गे थिएँ। गे भनेको चाहिँ केटासँगै केटा एट्र्याक्ट हुने, केटाले केटालाई मन पराउने। एउटा आमालाई कस्तो भयो होला कि छोराले आज के भन्दैछ, आमा म चाहिँ सानोदेखि नै म केटासँग एट्र्याक्ट हुन्थेँ, मलाई केटा मात्रै मन पर्थ्यो। अब जन्मिनु पनि छोरै जन्मेको, हुर्किनु पनि छोरै हुर्केको, तर ठुलो भएर के भन्दैछ, मलाई केटै मनपर्छ। अनि त्यो आमालाई कस्तो मन टुट्यो। आज म तपाईँलाई भनिदिउँ, एलजिबिटिक्यू, लेस्बियन है, गे, बायोसेक्सुअल, ट्रान्सजेन्डरहरू आजभन्दा 5 वर्ष अगाडि खुलेर बोल्नु सक्थ्यो, तर आज हामी खुलेर बोल्न सक्दैनौँ। अबको 10 वर्ष बादमा नि यस्तो चेपारो आउँछ। अब यो कसरी तपाईँलाई बुझाउँ, तर म तपाईँलाई के भन्न लागिरहेको छु भने नि, यो डेरेक प्रिन्सकोमा यो आमा जाँदै गर्दा भन्छ, मेरो छोराले मलाई फोन गरेर भन्यो, आमा म त सानैदेखि गे, केटासँग एट्र्याक्ट हुने। अनि त्यति बेला डेरेक प्रिन्सले के भन्छ भन्दै गर्दा, हरेक वर्तमान कुरा चाहिँ विगतसँग जोडिएको हुन्छ। सो तपाईँले आजभन्दा 10 वर्ष अगाडि त्यो स्त्रीसँग विवाह गर्नुभयो अनि त्यो स्त्री आज पनि तपाईँको श्रीमती छ। तपाईँले पास्टमा लिएको निर्णय आज तपाईँले प्रेजेन्टमा जिउँदै हुनुहुन्छ। हामीले हिजो लिएको निर्णय हामीले आज जिउँदैछौँ। मैले 2010तिर निर्णय गरेँ म ह्युमेनिटिज आर्ट्स पढ्छु भनेर है। अनि 2010मा मैले आर्ट्स पढेको, हिजो अस्ति 2020सम्म मैले ह्युमेनिटिज आर्ट्स नै पढिराखेको थिएँ, आर्ट्स नै पढिराखेको थिएँ, किनभने अब 2010मा लिएको निर्णय 2020सम्म मैले जिउँदै थिएँ। कतिजना 2010मा क्लास 10 सकेर साइन्स पढ्छु भन्यो, आज उनीहरू के साइन्सको स्टुडेन्ट भइराखेको छ। कतिजना मेडिकल साइन्स पढ्दैछ, कतिजना डक्टर भयो होला, कतिजना नर्सेसहरू भयो होला। किनभने पास्टमा लिएको निर्णयले चाहिँ हाम्रो वर्तमानमा प्रेजेन्टमा डरलाग्दो इम्प्याक्ट पार्छ। अनि त्यसै कारणले गर्दा गर्दा आज तपाईँको जीवनमा जे भइराखेको छ त्यो चाहिँ विगतसँग जोडिएको छ, त्यसको जरा चाहिँ पास्टमा छ, त्यसको रुट चाहिँ पास्टमा छ। तपाईँले एउटा रुखलाई मार्नु हो भने तपाईँले हाँगालाई च्वाट्टै पार्नुभयो, यो रुखलाई त म मार्नु पो पऱ्यो भनेर रुखलाई तपाईँले हाँगाहरू काट्नुभयो भने नि त्यो हाँगाबाट अर्को साल 3टा अर्को हाँगा पलाउँछ। तर रुखलाई मार्नु हो भने चाहिँ पहिला त्यसको जरालाई उखेल्नु पर्छ। यदि त्यो जरालाई नै तपाईँले काट्नुबाट ढाल्नुभयो भने त्यो रुख आफै आफ मरेर जान्छ। सो आज धेरैचोटि हामीले यो उपाय त्यो उपाय डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट हामीले हाम्रो जीवनलाई बेटर बनाउनु खोज्यौँ, तर त्यो झन् वर्स्ट, झन् भद्दा, झन् भद्दा भएर गयो। तर आजको बेलुकी म तपाईँलाई के भन्न चाहन्छु भने नि, हाम्रो विगत हिल हुनु हो भने हाम्रो पास्टमा हामी हिल हुन जरुरी छ, हाम्रो विगतमा हिल हुन जरुरी छ। अनि डेरेक प्रिन्स यो आमालाई भन्छ, तपाईँले पास्टमा केही कुरा गर्नुभयो, विचक्राफ्टहरू, कुनै तन्त्र मन्त्र केही कुरा गर्नुभयो, त्यो आमाले के भन्छ भन्नुहोस् त, यो नानी पेटमा हुँदै गर्दा चाहिँ उसले विचक्राफ्ट तन्त्र मन्त्र गरेर चाहिँ पेन्डुलम घुमाएको रहेछ, छोरा हो कि छोरी हो भनेर चाहिँ पेन्डुलम घुमाउँदै गर्दाखेरि चाहिँ नि त्यो चाहिँ परमेश्वरको दृष्टिमा पाप हो। अनि पाप चाहिँ ऊ त्यो ठुलो दैलो जस्तै हो जहाँबाट चाहिँ दुष्ट आत्मा छिरिकन कर्सलाई, श्रापलाई, कष्टलाई, पीडालाई, सताउने कुरालाई, भत्काउने कुरालाई लिकन आउँछ। अनि त्यो पेन्डुलम तन्त्र मन्त्र विचक्राफ्ट है, उसले केटा हो कि केटी हो भनेर जेन्डर छुट्याउनु चाह्यो, सिम्पल लाग्यो होला, किनभने शत्रुले नि पाप चाहिँ नि सिम्पल प्याकेजहरूतिर दिन्छ, सिम्पल पाप चाहिँ पापै होइन जस्तो तरिकाले त्यसले दिन्छ। तर परमेश्वरको दृष्टिमा पाप चाहिँ पाप हो। अनि त्यो पाप चाहिँ खुल्ला दैलो, ओपन डुवर्स जस्तो हो। अनि त्यो दैलोबाट चाहिँ भूतात्मा छिर्छ, अनि भूतात्मा आएर चाहिँ भूतात्माले त्यसको अड्डा बनाउँछ। बाल्जिबुल भन्छ नि, बाल्जिबुल भनेको चाहिँ किङ अफ फ्लाइज हो, झिङ्गाहरूको राजा भनेको हो, किङ अफ फ्लाइज बाल्जिबुल। एक दिन प्रभु यीशु ख्रीष्टले नि अन्धा र लाटालाई निको पार्नुभयो। भूत लागेको थियो एउटा मान्छेलाई, अन्धा थियो, लाटा थियो। प्रभु यीशु ख्रीष्टले त्यो भूत लागेको मान्छेले निको पार्दा चाहिँ अन्धाले देख्यो, भूत निस्केर गएपछि अन्धाले देख्यो। अनि लाटो बोल्यो, भूत निस्केर गएपछि। भूत निस्केर जाँदै गर्दा अन्धाले देख्यो, लाटा बोल्यो। अनि मान्छेले के भन्यो, यो यीशु ख्रीष्टले चाहिँ बाल्जिबुल भूत झिङ्गाहरूको राजाद्वारा यसले यो काम गरेको भन्यो। तर म तपाईँलाई एउटा झिङ्गाहरूको राजा भन्छ किन भन्यो भन्दा चाहिँ नि, तपाईँले नर्मलीमा हामीले हेऱ्यौँ भने हाम्रो नेचुरल, हाम्रो सराउन्डिङद्वारा पनि प्रभु बोल्छ। कुहिएको सिनो है, कुहिएको सिनोमा चाहिँ तपाईँले हेर्नुभयो भने हरियो झिङ्गाहरू चाहिँ एट्र्याक्ट हुन्छ, झिङ्गाहरू आउँछ, अनि त्यसले फुल काट्छ, अनि त्यो खायो भने मान्छे बिमार हुन्छ, इन्फेक्सन हुन्छ, कति मर्छ पनि। अब कुहिएको सिनोले त संसारको त्यो नेचुरल त्यो झिङ्गाहरूलाई एट्र्याक्ट गर्छ भने मानिसको जीवनमा लुकाएको पाप चाहिँ कुहिएको सिनोभन्दा पनि डरलाग्दो हो। लुकाएको पाप, प्रभुले क्षमा नगरेको पाप, प्रभुलाई क्षमा नमागेको पाप, पश्चाताप नगरेको पाप चाहिँ कुहिएको सिनोभन्दा पनि डरलाग्दो हो। त्यसले फ्लाइजहरूलाई है, झिङ्गा रूपी अशुद्ध आत्मा, झिङ्गा रूपी दुष्ट आत्मालाई त्यसले एट्र्याक्ट गर्छ। किनभने त्यो गनाउने पापले चाहिँ नि भूतात्मालाई एट्र्याक्ट गर्छै गर्छ। जसरी संसारमा सिनोले हरियो झिङ्गालाई तानेर त्यसले फुल काट्छ, त्यसरी पाप, क्षमा नमागेको पाप र क्षमा नगरेको पाप र प्रभु यीशुको रगतले नधोएको पापले चाहिँ भूतात्मा, रोगको आत्मा, दुष्ट आत्मा, अशुद्ध आत्मा, anxiety, depression, panic attack, frustration, suicidal thought, के भन्नुहुन्छ, किसिम किसिम दुष्ट आत्मालाई एट्र्याक्ट गर्छ अनि त्यसले अड्डा बनाउँछ। पहिलो कोरिन्थी 3:16, पहिलो कोरिन्थी 6:19 पद अनुसार परमेश्वरको मन्दिर चाहिँ रोगको घर, परमेश्वरको मन्दिर चाहिँ डरको घर, परमेश्वरको मन्दिर चाहिँ सुसाइडको घर, परमेश्वरको मन्दिर चाहिँ फ्रस्ट्रेसनको घर, परमेश्वरको मन्दिर चाहिँ निराशको घर बनाइदिन्छ। सो त्यसै कारणले गर्दा गर्दा मैले तपाईँलाई भन्न चाहेको कुरा चाहिँ हाम्रो प्रेजेन्टमा भएको चाहिँ हाम्रो पास्टसँग, वर्तमानमा भएको चाहिँ हाम्रो विगतसँग जोडिएको हुन्छ, जोडिएको हुन्छ। डेरेक प्रिन्सले त्यो आमाले त्यही भन्छ। त्यो आमाले यो तन्त्र मन्त्र गरेको चाहिँ ओपन डुवर्स भयो अनि भूतात्मा सट्टै पस्यो। एउटा लेस्बियन, एउटा गे प्रभुमा फर्किन्छ भनेदेखि नि त्यो मान्छेलाई प्रभुले फ्री गर्नु सक्छ, छुटकारा गर्नु सक्छ। आमेन। सो आजको बेलुकी तपाईँ हाम्रो जीवनमा भइराखेको समस्या अथवा रोग भन्नुहुन्छ, चाहे किसिम किसिम भन्नुहुन्छ, बाइबलले त्यो चाहिँ तिनवटा कारणले मानिसको जीवनमा भएको मैले अहिलेसम्म भेटेको चाहिँ, सोफार मैले अहिलेसम्म चाहिँ देखेको चाहिँ तिनवटा कारण। तपाईँको जीवनमा रोग आओस्, घटीकमी आओस्, गोजीमा पैसा हाल्दै गर्दा तपाईँले चुने गोजीमा हालेको जस्तो त्यो नरहने, हातमा पैसा आयो है फेरि गइहाल्ने खालको है, चोट लागिरहने, रोग भइरहने, एउटा समस्या मिलाउँदा मिलाउँदा अर्को समस्या उत्पन्न भइहाल्ने, आफ्नो जीवनमा हानि मात्रै हुने, शान्ति छैन, रेस्टलेस हो, दिमागहरूमा पीडाहरू मात्रै छ, रनिङ थटहरू आइराखेको छ, बेलुका निन्द्रा छैन है, भुँडी दुखिरहेको छ, किडनी फेलियरहरू, हरेक प्रकारको रोगहरू, कष्टहरू, इन्फेक्सनहरूदेखि लिएर ब्याक पेनहरूदेखि लिएर हरेक प्रकारको समस्या जेसुकै किन नहोस्, तपाईँको स्किन एलर्जीदेखि लिएर तपाईँको हरेक कुराहरू रोग तपाईँहरूलाई जेसुकै किन नभन्नुहोस्, यो हरेक कुरा मानिसको जीवनमा हुने कारण चाहिँ बाइबलमा मैले अहिलेसम्म भेटेको चाहिँ तिनवटा छ। हितोपदेश 26:2 यसो भनेको छ, म अरू वचनहरू चाहिँ पढ्छु तर यो चाहिँ मलाई याद छ, त्यसले गर्दा मुखले भन्दैछु। हितोपदेश 26:2 यसो भनेको छ, भुर्र उड्ने भङ्गेरा झैँ, भुर्र उडेर जाने भङ्गेरा झैँ बिना कारणको सराप लाग्दैन। एकदम मैले गल्ती गरिनँ भने बालाम भन्ने मान्छेलाई चाहिँ नि हायर गरेर कर्स बोल्नु लाउँछ। बालामको कर्स चाहिँ ट्याक ट्याक लाग्थ्यो। अब श्राप बोल्नुको लागि चाहिँ पैसा तिरेर बोलाएको बालामलाई, कस्तो खालको श्राप बोल्थ्यो होला बालामको जिब्रो चाहिँ एकदम विषालु है, कोब्रा साँप भन्दा पनि डरलाग्दो ट्याक ट्याक लाग्ने क्या हो। श्राप बोल्यो कि फ्यात्राक फ्यात्राक हुँदै मरिजान्थ्यो होला नि त है। श्राप बोल्यो कि एकदम लडिजाने, श्राप बोल्यो कि फिस काट्नु थालिहाल्ने। बालाम चाहिँ अब ऊ चाहिँ कस्तो खालको स्पिकर भन्दै गर्दाखेरि चाहिँ कर्स बोल्ने स्पिकर, उसलाई चाहिँ हायर गर्थ्यो, बोलाउँथ्यो, किनभने बालाम चाहिँ फेमस थियो, किन यो मान्छेले बोलेको कुरा चाहिँ ट्याक ट्याक लाग्छ भनेर। अनि इजरायललाई श्राप बोल्नुको लागि बोलाउँछ। अनि इजरायलको लागि श्राप बोल्नुको लागि बालाम खडा हुन्छ है, अब एकदम फेमस एउटै कुराको लागि श्राप बोल्नुको लागि। अनि इजरायललाई श्राप बोल्नु भन्छ, इजरायललाई त आशिष बोली पठाउँछ। अनि फेरि पैसा तिर्ने मान्छे छक्कै भयो, हौ के भएको तिमीले त आशिष बोल्दैछौ त इजरायलीलाई। फेरि घाँटी मिलाएर है कसो गरेर फेरि इजरायललाई श्राप बोल्नु भन्छ, इजरायललाई त फेरि आशिष नै बोली पठाउँछ। त्यहाँदेखि बालाम हत्तु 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 भएर बालामले यसो भन्छ, जुन जातिलाई परमेश्वरले आशिष दिनुभएको छ त्यो जातिलाई म श्राप दिनु सक्दिनँ। जुन जातिलाई परमेश्वरले आशिष दिनुभएको छ त्यो जातिलाई श्राप दिनु सक्दैन। बालाम पनि हत्तु भयो, श्राप बोल्ने एक्सपर्ट श्राप बोल्ने मान्छे पनि हत्तु भयो। त्यसले गर्दा गर्दा मैले भन्न चाहेको कुरा चाहिँ बिना कारणको श्राप लाग्दैन, बिना कारणको श्राप लाग्दैन। सो श्राप चाहिँ के हो भन्दै गर्दा एउटा मान्छेलाई सीमित बनाइदिन्छ, जीवनलाई खुम्चाइदिन्छ। श्राप चाहिँ के हो भन्दै गर्दा एउटा मान्छेलाई उन्नतिमा बढ्नु दिँदैन। श्राप चाहिँ के हो भन्दै गर्दा एउटा मान्छेको लिमिटलाई नै घटाइदिन्छ, एउटा मान्छेको क्षमतालाई घटाइदिन्छ। श्राप चाहिँ के हो भन्दै गर्दाखेरि उसको जीवनमा जे रोप्छ त्यसमा उसले रोपेको भन्दा, पसिना बगाएको भन्दा उसले कटनी चाहिँ कम्ती गरिरहेको छ। श्राप चाहिँ के हो भन्दै गर्दाखेरि तपाईँको विरोधमा शत्रु सात बाटोबाट आइराखेको छ। तपाईँ बाहिर जाँदा, भित्र आउँदा, उठ्दा बस्दा केमा पनि तपाईँ आशिषित फ्रुटफुल हुन सकिराखेको छैन। तपाईँले जेमा हात लाउनुहुन्छ त्यो ब्याङ्क्रप्ट हुन्छ, फेलियर हुन्छ। तपाईँले जे कुरा तपाईँको दामी अपर्च्युनिटी आइरहेको हुन्छ, मौका आइरहेको हुन्छ, ओ कसले फुत्तै लगेर जान्छ। श्राप भन्ने कुरा चाहिँ के हो भन्दा तपाईँको जीवनमा कुनै कुरा अडिँदैन, कुनै कुरा थामिँदैन, त्यो चाहिँ चुहेको चुहे गर्छ, त्यो चाहिँ हटे घटे गर्छ, त्यो चाहिँ घटे घटे गर्छ, अनि तपाईँलाई हत्तु हैरान बनाउँछ। कर्स भन्ने कुरा चाहिँ तपाईँलाई खुम्चाइदिन्छ, सीमित बनाइदिन्छ, तपाईँको हाम्रो क्षमता र एबिलिटीलाई घटाइदिन्छ। अनि त्यसै कारणले त यो श्राप आउनुको लागि चाहिँ तर बाइबलले के भनेको छ, कारण हुनु पर्यो भनेको छ। बिना कारणको चाहिँ श्राप लाग्दैन, बिना कारणको श्राप लाग्दै लाग्दैन, बिना कारणको श्राप लाग्दैन। सो त्यसै कारणले गर्दा यति बेला हामी प्रभुको वचनमा जाँदै गर्दै गर्दाखेरि तपाईँ हाम्रो जीवनमा कष्ट पीडा किन छ भन्दै गर्दा बाइबलमा तपाईँले एउटा खण्डमा लगेर जान चाहन्छु। हामीले परमेश्वरको आदेशहरू नमानेको कारणले गर्दै गर्दा, हामीले परमेश्वरको आज्ञाहरू नमानेको कारणले गर्दै गर्दा हाम्रो जीवनमा हामीले श्रापलाई, कष्टलाई, पीडालाई देखिराखेका छौँ। सो आज्ञाहरू के के हो भन्दै म सरसर तपाईँको लागि पढिदिन चाहन्छु। बाइबलको सबैभन्दा फेमस 10वटा आज्ञा के भन्छ भन्दै गर्दा, म बाहेक अरू कुनै देवी देवता नमान्नु। प्रभुले भन्यो म बाहेक अरू कुनै देवी देवता नमान्नु। हामीले मान्यौँ, प्रभुले जे गर भन्यो त्यो हामीले गरेनौँ। हामी देवी देवता भन्दै गर्दा मूर्ति मात्रै बुझ्छौँ। देवी देवता भनेको चाहिँ तपाईँ हाम्रो जीवनमा जुन कुरा हाबी छ, जुन कुराले हामीलाई कन्ट्रोल गर्छ, त्यो चाहिँ हाम्रो जीवनमा त्यो चाहिँ आइडल हो, त्यो चाहिँ हाम्रो मूर्ति हो, त्यो चाहिँ देवी देवता हो। कसैको लागि कसैको जीवनमा ड्रग्सले काबु गरिरहेको छ, कसैको जीवनमा कसैको अश्लीलताले काबु गरिरहेको छ, कसैको जीवनमा रिसले कन्ट्रोल गरिरहेको छ, कसैको जीवनमा धनले कन्ट्रोल गरिरहेको छ, कसैको जीवनलाई पोलिटिक्सले कन्ट्रोल गरिरहेको छ। अनि उसले दिनको जपना र रातको सपना उसको त्यही हुन्छ है, पोलिटिक्स हुन्छ है, उसको जीवनमा धन हुन्छ, पैसा हुन्छ, नलेज हुन्छ, उसको लाइफमा लिटरेचर चाहे जेसुकै किन हुन्छ, ज्ञान मान सम्मान सबै उसको लाइफको आइडल मूर्ति देवता भइराखेको हुन्छ। तर प्रभुले के कुरा भनेको छ भन्दै गर्दा म बाहेक अरू कुनै देवी देवता तैँले नमान्नु। हामीले मान्यौँ, त्यसले गर्दा हाम्रो जीवनमा शत्रुले अड्डा बनाउने मौका पायो। आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, हामीले बनायौँ। कुनै किसिमको मूर्ति नबनाउनु भनेको थियो। आकाशको चराचुरुङ्गीको, जमिनको पशु प्राणीको, कुनै माछा, कुनैको मूर्ति प्रतिमा नबनाउनु भनेको थियो। तपाईँ हामीले बनायौँ। अनि यो बनाउँदै गर्दा शत्रुले हाम्रो जीवनमा ओपन डोर्स, खुल्ला ढोका पायो। त्यो आइकन त्यसले अड्डा बनाउने, रोगको अड्डा, निराशाको अड्डा, एन्जाइटीको अड्डा, डिप्रेसनको अड्डा, चोटको अड्डा, हर्टको अड्डा। 3मा परमप्रभु आफ्नो परमेश्वरको नाउँ व्यर्थमा नलिनु। हामीले कति ल्याउँछौँ है। यीशु त हामीले त अहिले त आलु खुवाइ गर्छ हामी, तर यसको चाहिँ दण्ड छ, दण्ड छ है। यीशु ख्रिस्टको नाउँको चाहिँ, यीशु ख्रिस्टको नाउँ त्यही नाउँ हो जुन नाउँमा चाहिँ अन्धाले देख्छ, बहिरोले सुन्छ, लाटोहरू बोल्छ, मुर्दाहरू बौरी उठ्छ, भूतहरू भागेर जान्छ। तर त्यही यीशु ख्रिस्टको नाउँ चाहिँ आज तपाईँ हाम्रो बिचमा कदरै छैन। हामी जोक्स गर्छौँ यीशु ख्रिस्टको नाउँको, हामी ठट्टामा उडाउँछौँ यीशु ख्रिस्टको नाउँको है। हामी यीशु ख्रिस्टको नाउँलाई यति साह्रो हल्का बनाउँछौँ। तपाईँले जसरी यीशुको नाउँलाई ट्रिट गर्नुहुन्छ नि, त्यही नापमा, त्यही मात्रामा नि तपाईँको जीवनमा अनोइन्टिङ, अभिषेक र अथोरिटी चाहिँ अपरेट गर्छ। तपाईँको लागि यीशु ख्रिस्ट के होइन अरे, केही हुँदैन, तर तपाईँको लागि यीशु ख्रिस्टको नाउँ चाहिँ महत्त्वपूर्ण हो भनेदेखि तपाईँको जीवनमा अभिषेक, अथोरिटी त्यही हिसाबले चल्छ, त्यही मेजरमा चल्छ। हामीले यीशु ख्रिस्टको नाउँ, परमेश्वरको नाउँ, याहवेको नाउँलाई व्यर्थमा लिएको छौँ। यसको दोष त हाम्रो शिरमाथि पो छ। अनि हामीलाई यीशु ख्रिस्टको नाउँ यीशु नै शिशु भन्छ हामी, कतिजना यीशुको त जोक्स बनाइन्छ अनि हामी हाँस्छौँ, खित्ती हाँस्छौँ। तर बाइबलले भन्छ परमप्रभु आफ्नो परमेश्वरको नाउँ व्यर्थमा नलिनु। हामीले लिएका छौँ अनि यसको दोष हामीलाई लागेको छ। 4 नम्बरमा सब्बाथ दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु है। विश्राम दिनलाई पवित्र मान्नु भनेर भनेको छ। विश्राम दिनलाई पवित्र मान्नु भनिकन भनेको छ। मैले बारम्बार भने, एरिक लिडल भन्ने मान्छेले चाहिँ नि आइतबार चाहिँ उसको ओलम्पिकको चाहिँ आइतबार पऱ्यो भनेर चाहिँ उसले नि ओलम्पिकको रेस नै कुदेन, उसले 100 मिटरै कुदेन। किनभने उसको आफ्नो कायलता, कन्भिक्सन थियो कि आइतबार चाहिँ मैले मेरो परमेश्वरलाई दिएको छु, यो विश्रामबार चाहिँ मैले परमेश्वरलाई लागि छुट्टाएको। हामी त मैले अस्ति पनि भन्दै थिएँ, भाले कप, खसी कप फुटबल आइतबार पऱ्यो भने पनि आइतबार छोडेर सुट्टै जान्छौँ, हो किन भन्नुहोस् त? खोलामा माछा मार्ने टिम बनियो भने आइतबार न साइतबार हामी जान्छौँ, हो किन भन्नुहोस् त? आइतबार त हाम्रो लागि इजी टेक, हाम्रो केही पनि होइन, किनभने अब आइतबार हामीलाई के जस्तो पनि लाग्न छोड्यो। तर बाइबलले आज पनि यो कुरा भन्छ, परमेश्वरको विश्राम दिनलाई चाहिँ तैँले पवित्र मान्नु। अनि 5मा भन्छ आफ्ना बाबु र आमालाई आदर गर्नु। हामीले आफ्नो बाबा र आमालाई त कति रुवायौँ रुवायौँ, हो किन भन्नुहोस् त? तर बाइबलले त भन्छ आफ्ना बाबुको आमाको आदर गर्नु। किन एफिसीको किताबले पनि भन्छ, प्रस्थानको किताबले पनि भन्छ, आफ्नो बाउ आमाको आदर गर्नेको चाहिँ आयु लामो हुन्छ अरे। छिट्टो मर्नु छ भने चाहिँ नि आमा बाउसँग मुख पड्काउनु अरे, आमा बाउसँग झगडा खेल्नु अरे, हो बाउलाई पिट्नु अरे, त्यो मान्छे चाहिँ छिट्टो मर्छ। किन बाइबलले भनेको छ? किनभने आमा बाउको आज्ञा पालन गर्नेको चाहिँ आयु लामो हुन्छ, भाइस भर्सा आज्ञा पालन नगर्नेको चाहिँ आयु छोटो हुन्छ। 30 वर्षमै मर्ने इच्छा छ भने चाहिँ आमा बाउलाई हिर्काउँदा हुन्छ, आमा बाउलाई पिट्दा हुन्छ। 30 वर्षमा चाहिँ स्यालाक्कै भएर चाहिँ मर्ने इच्छा छ भने चाहिँ आमा बाउसँग फाइट खेल्दा हुन्छ। आमा बाउको है मलाई फोन किनिदिनु सक्दैन भने किन जन्माएको है, मलाई आइफोन किनिदिनु सक्दैन भने चाहिँ किन मलाई पालेको है भनेर मुख लाग्दा हुन्छ। यो चाहिँ सङ्केत हो 30 वर्ष र 35 वर्षमा मर्ने। किनभने बाइबलले यो भन्छ आफ्ना बाबु आमालाई चाहिँ आदर गर। हामीले गरेनौँ। अनि आज तपाईँ अनलाइन कतिजना हेर्दै हुनुहुन्छ, प्रभुको वचन चाहिँ दुई धारे, तर यसले काट्छ, मलाई पनि काट्छ, तपाईँलाई पनि काट्छ, तर यसले हामीलाई बनाउँछ पनि। हामीले आफ्नो आमा बाबालाई नि अवहेलना गरेको छौँ। म सबै जस्तो हुन चाहन्छु कि तर मेरो बाउ जस्तो हुन चाहदिनँ भन्छ। म सबै जस्तो हुन चाहन्छु तर मेरो आमा बाउ जस्तो चाहिँ हुन चाहन्न।
आज तपाईँ यहाँनिर हुनुहुन्छ, अनलाइन हुनुहुन्छ, तपाईँ जुममा हुनुहुन्छ, कतिजनाको आज पनि आमा बाउसँग चित्त दुखिरहेको होला। हाम्रो जबसम्म सास छ हामीले मिलाइहाल्नुपर्छ हामीले हिसाब किताब, किनभने बाइबलले स्पष्ट भनेको छ आफ्नो आमा बाबुको आदर गर। यो भनेन तेरो आमा बाबु चाहिँ राम्रो डिसिप्लिन एकदम मोडर्न छ भने, वेस्टर्न छ भने, ज्ञानी पढेको छ भने चाहिँ आदर गर भनेको छैन। बाइबलले सिधै भनेको छ, नबोल्ने होस्, लाटा होस्, नपढेको होस्, के युनिभर्सिटीको दैलो नदेखेको होस्, तर तेरो आमा बाउ हो, उहाँको चाहिँ आदर गर, उहाँको चाहिँ आदर गर। कि आमा बाउ चिनाउनु सरम लाग्छ है? तपाईँको वेस्टर्न मोडर्नाइज फ्रेन्ड्सको अगाडि तपाईँलाई आमा बाउ चिनाउनु सरम लाग्छ? तर बाइबलले त भनेको छ तेरो आमा बाउलाई आदर गर। अनि यही आमा बाउ, हाम्रो आमा बाउलाई आदर नगर्दै गर्दा यसको दोष अनि पाप शत्रुले हाम्रो जीवनलाई त्यसको अड्डा बनाउने मौका पाएको छ। तैँले हत्या नगर। हत्या त हामीले मारेको मात्रै सोच्छौँ, तर तपाईँलाई थाहा छ हामीले कतिजनाको नि क्यारेक्टर एसासिनेसन, कतिजनाको चरित्रको हामीले हत्या गरेका छौँ। हामी एज अ मिडल म्यान भएर म तपाईँलाई भनिदिउँ, कतिजनाको कुरा मलाई थाहा छ, तर म त्यो कुरा नि परमेश्वरको अगाडि उभिएर म भन्छु, कतिजनाको कुरा मलाई थाहा छ, जुन कुरा मैले थर्ड पर्सनलाई भन्यो भने नि त्यो पर्सनको मान्छेको नि इज्जत बाङबुङ हुन्छ। तर तपाईँलाई एउटा कुरा भनिदिउँ, मलाई थाहा भएको कुरा नि मेरो आमा पापालाई कहिले पनि थाहा हुँदैन। म भोलिको दिनमा बिहा गर्छु नि, मेरो वाइफलाई पनि थाहा हुँदैन, त्यो कुरा चाहिँ मसँगै दबेर जान्छ, मसँग मेटिन्छ। किन भन्दै गर्दाखेरि नि एज अ मिडल म्यान चाहिँ नि मैले उसको जीवनको कुरा चाहिँ अर्कोसँग बोलेँ भने नि उसलाई हेर्ने दृष्टिकोण, उसलाई हेर्ने कन्सेप्ट, उसलाई हेर्ने अवधारणा, विचार चाहिँ मान्छेको बदलेर जान्छ। तपाईँले सुन्नुभयो अरे, सपोज सत्यले त प्रार्थनै गर्दैन अरे भनेर है, सत्य त वचनै पढ्दैन रहेछ, अनुभवबाट मात्रै बोल्दो रहेछ भनेर सुन्यो अरे, कसैले भनिदियो अरे तपाईँलाई, अनि तपाईँले मलाई पट वचन बोल्नु बोलाउँदैन, किनभने प्रेयरलेस मान्छेलाई त नबोलाउँ हौ, बाइबलै नपढ्ने मान्छेलाई नबोलाउँ हौ है। अनि तपाईँको म बुढो भइन्जेल, तपाईँ मरिन्जेल मलाई हेर्दै पछि प्रेयरलेस मान्छे देख्छ, किनभने त्यो मान्छेको आवाजलाई सुन्यो कि तपाईँको त्यो आवाज मेटिनु चाहिँ कस्तो गाह्रो पर्छ। पहिला नै यसो गर्दै गर्दा नि मलाई एकजना सरले भनेको थियो, यसो चाहिँ नगर, आमा बाबा नभएकोले पनि यसो गर्छ भन्ने भनेको थियो कि आजसम्म मेटेको छैन त्यो भनाइ चाहिँ, कति गर्दा मेटिँदैन त्यो भनाइ चाहिँ। किनभने सुनेको कुरा चाहिँ यस्तो त्यसले चाहिँ हृदयमा नि एउटा प्रिन्ट बनाउँछ, प्रिन्ट बनाउँछ। आज तपाईँले कतिजनाको मान्छेको बारेमा सुनेको होला, त्यो मान्छे चाहिँ पैसा रूपमा फेथफुल छैन, प्रभुले रातारात त्यो मान्छेलाई कति फेथफुल बनाइसक्यो होला, तपाईँको माइन्डमा चाहिँ फेथफुल छैन भन्ने प्रिन्ट भएर बसेको छ। किनभने नि सुनेको कुराले चाहिँ हामीलाई बाँधेर राख्छ, सुनेको कुराले चाहिँ हामीलाई लिमिट गरेर राख्छ, माइन्डमा लेखिदिन्छ, त्यसले प्रिन्ट बस्छ यहाँनिर। अनि त्यो कति गाह्रो पर्छ लेख्नु, कति मेटिनु कति गाह्रो पर्छ, कति गाह्रो पर्छ। प्रभुको वचनले के भनेको छ भन्दै गर्दा तैँले हत्या नगर। ब्याकबाइटिङ त हत्या पो हो त। कसैको जीवनको अभिषेकको, बोलाहटको, कसैको जीवनको कलिङमा पनि ढकनी हालिदिनु, उसलाई रोकिदिनु, उसलाई बाँधिदिनु। किनभने हाम्रो वर्ड चाहिँ नि हितोपदेश 18:21 भन्छ जीवन अनि मृत्युको शक्ति चाहिँ बोलीमा हुन्छ भनेको छ। हामीले अरूको ब्याकबाइटिङ गर्दा नि कति मृत्यु बोल्यौँ, उसको लाइफमा चाहिँ त्यसले नि बाँधेर राख्छ, उसको लाइफमा चाहिँ त्यसले काँडाहरू जस्तो उसलाई बेटारेर राख्छ। अनि हामीले यसरी त कति हत्या गऱ्यौँ गऱ्यौँ, किनभने हामीले हत्या भनेको चाहिँ काटेर मार्नु, बन्दुकले हिर्काएर सुट गरेर मार्नु मात्रै बुझ्यौँ। तर हामीले कतिजनाको जीवनको अनोइन्टिङ, कलिङ, कतिजनाको बोला, थुप्रो तरिकाको ब्याकबाइटिङ गरेर हर्ट गरेको छौँ। यसको दोष हाम्रो जीवनमा लागेको छ, यसको दोष हाम्रो शिरमा छ, अनि हाम्रो जीवनमा शत्रुले अड्डा बनाउने मौका पाएको छ। कतिजनाको कुरा गर्ने बानी, अर्काको ब्याकबाइटिङ गर्ने बानी पापै जस्तो लाग्न छोड्यो, कति खतरा कुरा। तर बाइबलले त भन्छ तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु। हामीले सिधै बुझिहाल्यौँ, म छिटो छिटो जान्छु। चोरी नगर्नु, आफ्नो छिमेकीको विरोधमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीको कुनै पनि थोकमा लालच नगर्नु। अनि तपाईँले व्यवस्था 27:14 देखि तपाईँले 16सम्म पढ्नुभयो भने त्यहाँनिर यो 10 आज्ञा बाहेक अरू अरू तपाईँले भेटाउनुहुन्छ। तैँले व्यभिचार नगर्नेको अझै एक्सट्रिम, त्यसको अझै तपाईँले अझ एडिसनल एक्सप्लेनेसन तपाईँले त्यहाँनिर अझै बढी मात्रामा व्याख्या गरेको भेटाउनुहुन्छ। यो सबै कुराहरू गर्दै गर्दा है, हामीले पाप गर्दै गर्दा, व्यभिचार गर्दै गर्दा, झुट बोल्दै गर्दा, अर्काको ब्याकबाइटिङ गर्दै गर्दा, यो सबै चाहिँ परमेश्वरले नगर भनेको कुरा हो, नगर भनेको कुरा हो। यो गर्दै गर्दा चाहिँ के भएको खास गरी भन्दै गर्दा नम्बर 1 कुरा के भएको छ, म तपाईँको लागि सरर पढिदिन्छु। यो पाप गर्दै गर्दा प्रस्थान 20:5 पढ्छु। तिनीहरूका सामु ननिहुरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। आज तपाईँ हामीले नि कतिचोटि भोगिराखेको कष्ट पीडाको चाहिँ कतिचोटि हामी दोषी छैनौँ, कतिवटा कुरा चाहिँ दोषी छैनौँ। त्यो चाहिँ हाम्रो बाउ बाजे बराजुले गरेको पाप अधर्मको कष्ट चाहिँ हामीले त्यसको पीडा र सजाय चाहिँ हामीले भोगिरहेका छौँ। इजिकलको किताबले भन्छ बाउले चाहिँ नि अमिलो अङ्गुर खाएर कि छोराहरूको चाहिँ दाँत कुरियो अरे, बाउले अमिलो अङ्गुर खाएर छोराको दाँत कुरियो भनेर भनेको छ। कतिवटा पाप अधर्म चाहिँ हामी निर्दोष हौँ, तर त्यो चाहिँ यस्तो तरिकाले बाइबलले भनेको छ। प्रस्थान 20:5 बाउ बाजेको श्राप चाहिँ 4 पुस्तासम्म आउनुहोस् है। म यहाँ छु, हेर्नुहोस् है, म यो सत्य राई हो, यो कान्छी अम्ली, तर मेरो बाउ, मेरो बाजे, मेरो बराजु, मेरो बराजु कस्तो थियो त्यसको डाइरेक्टली इन्डाइरेक्टली इम्प्याक्ट चाहिँ मेरो लाइफमा हुन्छ। एउटा बराजु चाहिँ 20 रुपियाँ चोर्ने छ भने नि बाजे चाहिँ नि 100 रुपियाँ चोर्ने हुन्छ। बाउको पालामा आउँदा चाहिँ 5000 चोर्ने, नातिको पालामा आउँदा चाहिँ नि 20,000 चोरेर मर्डर गरेर पनि जान्छ। किनभने पाप अनि कर्स, श्राप चाहिँ नि generation after generation worst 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 हुँदै जान्छ, भद्दा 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 हुँदै जान्छ। तबसम्म जबसम्म हामीले बुझेर प्रभु हामीलाई क्षमा गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस्, जबसम्म एउटा मान्छेले बुझ्दैन नि त्यो चाहिँ जेनेरेसन आफ्टर जेनेरेसन वर्स्ट हुँदै जान्छ। त्यसले गर्दा हस्पिटल जाँदा कसैले टिबी लाग्यो भने के सोध्छ भन्नुहोस् त? तपाईँको बाउ आमा कसैलाई आफन्तमा टिबी छ भन्छ। मेडिकल साइन्सले, हस्पिटलको डक्टरले पनि बुझिसक्यो कि यो चाहिँ हेरिडिटी, यो चाहिँ जेनेरेसनबाट बगेर आउँछ भनेर बुझिसक्यो। उहाँले चाहिँ हेरिडिटी भनेर भन्छ, तर बाइबलले चाहिँ त्यसलाई श्राप भनेर भन्छ, कर्स भनेर भन्छ। त्यो चाहिँ बगेर आउँछ। कसैले छाडे रोग लाग्यो भने तपाईँको आफन्तमा कसैमा त्यस्तो दाजु दिदी कसै त्यस्तो छ भनेर उसको फ्यामिली लाइनलाई केस स्टडी गर्छ उसले उसको। किन भन्नुहोस् त? उनीहरूले बुझिसक्यो कि यो चाहिँ बगेर आउने कुरा हो, यो चाहिँ हेरिडिटी भनेर मेडिकल साइन्सले टर्म दिन्छ, तर बाइबलले चाहिँ यसलाई श्राप भनेर भन्छ। कति बेला यो आउँछ भन्दै गर्दा मैले यो भने परमेश्वरको आज्ञा र विधि विधानलाई उल्लङ्घन गर्दा, नमान्दा गर्दै गर्दा शत्रु आइकन चाहिँ सताउँछ। अनि त्यसै कारणले गर्दा त्यति मात्र होइन, अब म तपाईँलाई अर्को खण्ड सरल पढौँ, व्यवस्था 28 आज्ञा नमान्नेहरूको जीवनमा के के हुन्छ पढ्दै बुझिहाल्छ, तपाईँले एक्सप्लेन गर्नु पर्दैन। आज्ञा नमान्नेहरूको जीवनमा के हुन्छ भन्दै गर्दा, तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछन्। प्रभुले भन्यो आज्ञा पालन गरेनौ भने, मैले अघि भने नि 10 आज्ञा छ, व्यभिचार नगर, चोरी नगर, हत्या नगर, तन्त्र मन्त्र नगर, थुप्रो परमेश्वरको नाउँ व्यर्थमा नलिई, यो विधि विधान उहाँको व्यवस्थालाई उल्लङ्घन गर्यो भने तिमीहरूलाई चाहिँ के भनेको छ बाइबल भन्दा यो सबै श्राप तिमीहरूमा पर्छ। के के पर्ने रहेछ हेर्नुहोस् है, तपाईँ हाम्रो लाइफसँग यसो ट्याली गरौँ, हामी कम्पेयर गरौँ, कुन कुराले मेरो जीवनमा देख्दैछु। यसो यो प्रभुको वचन चाहिँ आज हाम्रो लागि ऐना सरह बनेको होस्। के हुन्छ अरे भन्दै गर्दै गर्दा चाहिँ नि श्राप तिमीहरूमाथि पर्नेछ र तिमीहरूलाई उछिन्नेछ। श्राप पर्नु मात्रै होइन, तपाईँभन्दा अगाडि चाहिँ श्राप पुग्छ अरे। आज कति तारिक भन्नुहोस् त? 21 तारिक है, 21 तारिक। श्राप चाहिँ 22 तारिकमा पर्खिरहन्छ अरे तपाईँलाई। श्राप चाहिँ 23 तारिकमा पर्खिरहन्छ अरे, उछिनेर जान्छ अरे श्राप। तपाईँ बल्ल बल्ल एउटा कुरालाई जितेर 2026मा पुग्छ, श्राप त अघि नै तपाईँलाई 2026मा पर्खिराखेको हुन्छ। तपाईँको स्यालेरीले पनि थाम्दैन, तपाईँको एलआइसीले पनि थाम्दैन, तपाईँको ज्ञान बुद्धिले पनि थाम्दैन। यदि श्राप चाहिँ उछिनेर अगाडि जानु थाल्यो भने कति बेला श्रापले उछिन्छ भन्दै गर्दा परमेश्वरको विधि विधानलाई नमान्दै गर्दै गर्दा। अनि श्रापले उछिनेपछि के हुन्छ? तिमीहरूलाई सहरमा श्राप पर्नेछ। तपाईँ जुन सहरमा बस्नुहुन्छ नि, पहिरो आएर है पल्टेर घर पल्टेर किसिम किसिम अनिकाल परेर रमभेडाको दामहरू 200 रुपियाँ केजी भएर किसिम किसिम हुन्छ, केमा पनि अब उपाय नै लाग्दैन। तिमीहरू सहरमा श्राप पर्नेछ र गाउँ बस्तीमा पनि श्राप। सहरमा जानुहुन्छ श्राप पर्छ, गाउँ बस्तीमा झर्नुहुन्छ त्यहाँ पनि श्राप पर्नेछ। तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा श्राप पर्नेछ। तिमीहरूका सन्तानमाथि, साथै खेतको उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि र भेडा बाख्राका पाठा पाठीमाथि श्राप पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू श्रापित हुनेछौ। उहाँलाई त्यागेर तिमीहरूले गरेका दुष्ट कामको कारणले तिमीहरू झट्टै नाशमा नपरुन्जेल र खतम नहुन्जेल परमप्रभुले तिमीहरूमाथि र तिमीहरूका हातका सबै काममाथि श्राप, गोलमाल र हप्की पठाउनेछ। कन्फ्युज है, के गरौँ के नगरौँ। गोलमाल पनि एउटा श्रापको सङ्केत हो। डबल माइन्डेड है, ल ल ल म आउँछु एकछिनमा, ल म नआउने पो भयो, यसो गरौँ होइन, गर्दा गर्दा अनि मलाई त हरेस लाग्यो। गोलमालको आत्मा, डबल माइन्डेड, निर्णय लिनु नसक्ने, डिसिजन लिनु नसक्ने, डबल माइन्ड छ उसको। यो गरौँ यति साह्रो गरौँ गरौँ लाग्छ, फेरि एकछिनमा पनि नगरौँ नगरौँ जस्तो लाग्छ। यो निर्णय लिनुपर्ने रहेछ जस्तो लाग्छ, फेरि यो निर्णय रङ भयो भने डबल माइन्डेड, गोलमाल, कन्फ्युज, यो चाहिँ कर्सको एउटा सिम्बलहरू हो, श्रापको एउटा सङ्केतहरू हो। अनि बाइबलले अझै यो कुरा भन्छ, तिमीहरूले अधिकार गर्न जान लागेको देशबाट तिमीहरूको नाउँ निशाने नमेटिन्जेल परमप्रभुले तिमीहरूका बिचमा महामारी फैलाइदिनुहुनेछ। क्षयरोग, फोक्सोमा बिमार, क्षयरोग भनेको चाहिँ फोक्सोको बिमारहरू, फोक्सोको बिमारहरूमा फोक्सोमा उसलाई साह्रो पर्न थाल्छ। ज्वरो, फिभर, ज्वरोले उसलाई, ज्वरो त कतिजनालाई नर्मली लाग्छ सिजन चेन्ज हुँदै गर्दा, तर यो ज्वरो चाहिँ श्रापको सङ्केत चाहिँ कन्सटेन्ट आइरहने ज्वरो, ज्वरो चाहिँ उसको पेवाइ जस्तो ज्वरोले सताइरहने।
सुज भनेको चाहिँ सुन्निने, स्वेलिङ हुने, फुल्लिरहने, कारणै बिना स्वेलिङ भइरहने है, उसको सुन्निएको अवस्थामा प्राय उसको शरीर सुन्निरहने है, प्राय उसको शरीर सोइल भइरहने खालको अवस्था। प्रचण्ड ताप, सिभियर बर्निङ फिभर, पुरा हाई फिभर, डरलाग्दो ज्वरोले पुरा सताइरहने। यो त मैले भनेको होइन है, बाइबलले भनेको, व्यवस्था 28 कोले भन्दैछ। खडेरी, सुक्खा खडेरी, साथै वृक्षहरू ओइलाउने र ढुसी ढुँडी पर्ने। मकै रोप्यो है, मकैको त्यो जुङ्गा मात्रै यत्रो, घोगाभित्र चाहिँ दुईटा जस्तो दाना मात्रै है, ढुँडी लाग्ने, फसलहरूमा किराहरू लागिहाल्ने, फसलहरूमा आइकन त्यहाँनिर अरू किराहरूले खाएर फसल उब्जनी नहुने, आलु रोप्यो कमिलाको खाजा, सबै कुराहरू रोगहरू ल्याएर तिमीहरू नष्ट नभएसम्म परमप्रभुले तिमीहरूलाई सताउनुहुनेछ। अनि तिमीहरूका शिरमाथि भएको आकाश काँसो र तिमीहरू मुनिको धरती फलाम जस्तै हुनेछ। तपाईँलाई याद छ, अनआज्ञाकारी प्रभुको विधि विधानलाई टेरेन, उहाँको नाउँ व्यर्थमा लियो, 10 आज्ञाको विरुद्धमा पाप गर्यो, व्यभिचार गर्यो, झुट बोल्यो, अर्का कुरा गर्यो, ब्याकबाइटिङ गर्यो, जातभात छुट्यायो। जातभात छुट्याउनु अहिले त है हामी नेपाली कम्युनिटी हो, यो रेसियल डिस्क्रिमिनेसन, जातभात छुट्याउने चाहिँ नेपालीको मात्रै होइन, सारा संसारको समस्या हो। उता वेस्टर्न कन्ट्रीमा ब्ल्याक एन्ड व्हाइटको हो, हाम्रो यतापट्टि जातभातको हो, सारा संसारमै छ। नाम अर्कै हो, त्यसको कलर भिन्दै हो, तर त्यसको इम्प्याक्ट प्रभाव चाहिँ एउटा हो। हामी नेपाली कम्युनिटीमा बस्दै गर्दा हामीले सुन्छौँ है, पहिलातिर उताबाट सानो जातको आउँदैछ भने यता ठुलो जात, अब यस्तो थियो है, यो म पोइन्टलाई छुँदैछु। सानो जातको आउँदा चाहिँ डिलमुनि यस्तो गरेर यसो जदौ भन्नु पर्थ्यो अरे क्या हो। अनि अनुहार देख्यो भने अब दिन बिग्रियो भनेर सुन्नुहोस् है, बाहिर बाहिर पानी दिन्थ्यो, तितेपातीले चोख्याउँथ्यो है। हाम्रो बाजे बोजूहरूलाई कतिजना तपाईँलाई स्पष्ट याद छ, बाहिर बाहिर तितेपातीले पानीहरू ग्लासहरू चोखाएर भित्र त आउनु पनि दिन्थेन, आज पनि आउनु दिँदैन कतिजनालाई। हामी चाहिँ नेपाली त्यो सोसाइटीमा यसको दोष पनि तपाईँ हाम्रो शिरमा छ। तपाईँलाई याद छ, म राई हो है, म राई हो, भोटे लाप्चे नेपाली, तपाईँ गुरुङ हुनुहुन्छ होला, तर तपाईँलाई याद छ आज पनि कामी दमाई भन्दै गर्दा अहिले पनि तिरिङ्गै भयो होला तपाईँलाई। हौ, यो तिरिङ्गै भएको लागि चाहिँ हामीले प्रभुलाई क्षमा माग्नुपर्छ। म राई भनेर जतिको सजिलोसँग भन्नु सक्छु, कामीले म कामी, दमाईले म दमाई, बराइलीले म बराइली भन्नु सक्नु पर्यो। तर आज तपाईँलाई भनिदिउँ, यो त सोसाइटीले, मोरल भ्याल्युजले, लले पनि यसलाई कानुनी कारवाही गर्छ हौ। तर यो चाहिँ नि पत्करले है, यो इग्नोर भएको छ, प्रभुको रगतले धोएको चाहिँ छैन, इग्नोर भएको चाहिँ कुरा गरेको छैन, तर प्रभुको रगतले कुरा चाहिँ गरेको छैन, तर छनु चाहिँ लुकाएर बसिरहेछ। जब जब कुरा आउँछ नि, बिहा बटुलोको कुरा आउँदै गर्दा तब पो सोध्छ त जात के हो, के गर्छ, त्यति बेला पो पत्करहरू पल्टिन थाल्छ। त्यहाँदेखि त कतिजनाले यस्तो खुम्चाउन थाल्छ। यो चाहिँ परमेश्वरको दृष्टिमा पाप हो। प्रभुले नर र नारी बनाउनु भयो, प्रभुले मान्छे बनाउनु भयो। डिस्क्रिमिनेसन, जात भात छुट्याउँदा यो चाहिँ परमेश्वरको दृष्टिमा पाप हो। आज हामीले प्रभुलाई क्षमा माग्नुपर्छ। यसको दोषी तपाईँ युट्युबमा हुनुहुने, जुममा तपाईँ यहाँ हुनुहुन्छ, तपाईँलाई पनि जात भातको कुरा गर्दै गर्दाखेरि तिरिङ्गै हुन्छ, छुट्टाएको हो भनेदेखि आज त प्रभुसँग हिसाब किताब मिलाउनुपर्छ, आज त प्रभुसँग क्षमा माग्नुपर्छ, किनभने एक दिन प्रभुले यसको पनि हिसाब किताब लिन्छ। यो गुप्तमा होला, आजसम्म पत्करले छोपिरहेको थियो होला कि इग्नोरेन्सको पत्करले, यो त्यो कुराहरू बेवास्ताको पत्करले आज टिपेर म स्टेजमा अगाडि तपाईँको टेबलमा राखिदिँदैछु। हामी चाहिँ त्यसको दोषी छौँ। म त राई परिवार हो, हाम्रो त तिनटा चुला राख्ने, उधौली उभा पूजा गर्ने थुप्रो हामी त एकदम तपाईँलाई याद छ। तर हामी यो सोसाइटीमा यो कुराहरू हुँदै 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 हामी यो जेनेरेसनले देख्दै देख्दै आएको। अनि मेरो बाउ बाजेले कति छुट्यायो छुट्यायो यसको, त्यसको दोषी त म पनि छु, त्यसको दोषी तपाईँहरू हुनुहुन्छ। आज हामीले सृष्टिकर्ताको अगाडि क्षमा माग्नुपर्छ। यो सबै कुरा गर्दै गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई याद छ, हामी माथिको आकाश, आत्मिक आकाश चाहिँ पित्तलको भएको छ। प्रार्थना गर्दा पनि नसुनेको जस्तो कडा भुइँ चाहिँ फलामको। ब्यारननेस, स्पिरिचुअल ब्यारननेस, आत्मिक बाँझोपन किन आयो तपाईँलाई याद छ? यो सबै अनाज्ञाकारिताको पापहरू गरेको कारणले गर्दा हाम्रो आत्मिक आकाश चाहिँ पित्तलको र हाम्रो आत्मिक भुइँ चाहिँ फलामको भएको छ। केमा हाम्रो आत्मिक वरदान छैन। आजकल हामीले नि गवाईहरू रेयर सुन्छौँ, रेयर गवाई, रेयर। किन? पहिला अब भन्थ्यो, मैले पहिला पनि अगाडि पनि भने, बोजूहरू आएर कोही आएर गवाई भन्थ्यो चर्चमा, 5 मिनट गवाईको समय हुन्थ्यो, हो किन भन्नुहोस् त? 5 मिनट गवाईको समय हुन्थ्यो, गवाई पनि भन्ने हुन्थ्यो। तर तपाईँलाई थाहा छ, शत्रुले आज हाम्रो मुखहरूबाट गवाईलाई, टेस्टमनीलाई चोरेर लगेको छ, चोरेर लगेको छ। मैले बारम्बार भनिरहेको छु। अब टेबल मुनिबाट ब्राउन लिफामा घुस थाप्छ, अन्त त्यो घुस थापेर चाहिँ कसरी गवाई दिनु? सबैलाई जय मसीह। प्रभुले मलाई मेरो खाँचो यति साह्रो खाँचो परिरहेको थियो कि 10,000को, एकजना मान्छेले टेबल मुनिबाट मलाई घुस दिए कि अनि मेरो खाँचो टर्यो, हालेलुया भन्नु सक्छ? यस्तो घुस लिएकोले कसरी गवाई भन्छ? त्यसले गर्दै गर्दा शत्रुले हाम्रो ओठहरूबाट गवाई चोरेर लगेको छ।
यो पाप अधर्मकोले गर्दाखेरि हामी माथिको आत्मिक आकाश पित्तलको अनि आत्मिक भुइँ चाहिँ फलामको। अनि मान्छेले परमेश्वरको सत्यता देख्नु पनि सक्दैन, बुझ्नु पनि सक्दैन। आँखा भएर पनि देख्दैन, कान भएर पनि सुन्दैन, हृदय भएर पनि बुझ्दैन। किन नबुझेको? यही अनाज्ञाकारिताको पाप, परमेश्वरको विरुद्धमा गरेको पाप, जातपात छुट्टाएको, सानो ठुलो, धनी गरिब, ज्ञानी मूर्ख छुट्टाएको छ। हामी धनीलाई दिने कप अर्कै है, पढेकोलाई दिने कप बिरकोसँगको, साधारण दिने अब हलुङ्गेको मगमा। अनि यो चाहिँ हामीलाई के जस्तो पनि लाग्दैन होला, तर परमेश्वरले यसको त हिसाब किताब लिनुहुन्छ त है। परमेश्वरले हिसाब किताब लिनुहुन्छ, परमेश्वरले यसको हिसाब किताब लिनुहुन्छ। अनि यो सबै कुरा गर्दै गर्दा हामी माथिको आकाश पित्तलको अनि हामी माथिको मुनिको भुइँ फलामको। अनि त्यो पित्तलको आकाश र फलामको भुइँभित्र चाहिँ के छ? हृदय कडा, जति वचन भने पनि वचन प्रुफ भइरहेको छ, हृदय शब्द प्रुफ भइराखेको छ है। अभिषेक आउँदै गर्दाखेरि पनि तातो न चिसो, लुतो न खनाइ है, यस्तो हेरिराखेको छ। किन? आकाश त पित्तलको, भुइँ त फलामको छ। अनि परमेश्वरको कुरा बुझ्नु, समझ शक्तिहरू, अन्डरस्ट्यान्डिङहरू पर्दा लागेको छ, कडा भइरहेको छ, कठोर भइरहेको छ। किन यो भयो भनेको, जति प्रार्थना गर्दा पनि किन नभएको भन्दै गर्दा हामीले प्रार्थना चाहिँ माथि हाँगा हाँगा काटेको जस्तो छ, तर जरा चाहिँ के छ भन्दै गर्दा हामीले परमेश्वरको विधि विधान र व्यवस्थालाई बेवास्ता गरेका छौँ, हेलचेक्राइ गरेका छौँ। हामीले प्रभुतर्फ हाम्रो हृदयलाई फर्काएको छैनौँ। आज पनि कुरा गर्छौँ, हामी अर्काको ब्याकबाइटिङ गर्छौँ, सुन्नुहोस् है। तर रोमी 14:4 त यसो भनेको छ, तिमीले अर्काको मालिकको किन न्याय गरेको? त्यो नोकर त, त्यो दास त उसकै मालिकको अगाडि लड्छ, उसकै मालिकको अगाडि खडा हुन्छ, किनभने उसको मालिकमा उसलाई बलियो बनाउने सामर्थ्य छ भनेर रोमी 14:4 भन्छ। हामी अर्को सर्भेन्टलाई, अर्को सेवकलाई न्याय गर्ने कोही होइनौँ, किनभने त्यो सेवक परमेश्वरकै अगाडि ब्याकस्लाइड हुन्छ, परमेश्वरकै अगाडि फ्रन्ट स्लाइड हुन्छ। अब परमेश्वरले उसलाई नयाँ बनाउने शक्ति परमेश्वरकोमा छ। बाइबलले रोमी 14:4 यही कुरा भनेको छ। सो यो सबै कुराहरू अझै म तपाईँलाई पढिदिन्छु। अनि तिमीहरूको शिरमाथि भएको आकाश काँसो र तिमीहरू मुनि भएको धरती फलाम जस्तो हुनेछ। परमप्रभुले तिमीहरूको देशको वृष्टि धुलो पिठोमा बदलिनुहुनेछ। तिमीहरू नष्ट नभएसम्म आकाशबाट त्यो तिमीहरूमाथि आउनेछ। परमप्रभुले तिमीहरूलाई आफ्ना शत्रुहरूका अघि पराजित तुल्याउनुहुनेछ। उनीहरूसित लड्न तिमीहरू एउटै बाटो जानेछौ, तर उनीहरूबाट सात बाटो भाग्नेछौ। पृथ्वीका सबै राज्यमा तिमीहरू तिरस्कृत हुनेछौ। हार्नु चाहिँ नि कर्सको सङ्केत हो। तिमीहरू शत्रुको एक बाटो जान्छ अरे कि लड्नु आइचा भन्दा एक बाटो जान्छ अरे, भाग्दा चाहिँ सात बाटो भाग्छ अरे है। तिमीहरू शत्रुको अगाडि पराजित हुन्छ भनेको छ। तिम्रो एनिमीको अगाडि, ड्रग्सको शत्रुको अगाडि हार्छौ, तिमी व्यभिचारको शत्रुको अगाडि हार्छौ, रोगको शत्रुको अगाडि हार्छौ, तिमीहरू शत्रुको अगाडि पुर्लुक पुर्लुक हार्छौ तिमीहरू है, पुर्लुक पुर्लुक हार्छौ तिमीहरू। किनभने यो हार्नु, आफू डिफिट भइरहनु चाहिँ कर्सको, श्रापको एउटा सङ्केत हो। हारिरहनु, हारिरहनु। परमप्रभुले तिमीहरूलाई मिश्रमा तिमीहरूका, अब अझै मुनि परे, पृथ्वीका सबै राज्यमा तिमीहरू तिरस्कृत हुनेछौ। तिमीहरूका मृत शरीरहरू आकाशका पक्षी र जमिनका पशुहरूका आहार हुनेछन् र तिमीहरूलाई धपाउने कोही हुने छैन। निको हुन नसक्ने गरी परमप्रभुले तिमीहरूलाई मिश्रका पिला, गिर्खा, छालामा जलजलाउँदो फोकाहरू र चिलाउने बेथाले प्रहार गर्नुहुनेछ। परमप्रभुले तिमीहरूलाई बाउलापन, पागलपन, अन्धोपन र हृदयको खलबली, हृदयको खलबली भनेको चाहिँ यो चाहिँ एन्जाइटी हो। हृदयको खलबली है, हरेस लागिराख्ने, मर्छु होला, आज सुत्यो भने भोलि त लास मात्रै हुन्छु होला, केमा पनि मन नलाग्ने, अरू एक्टिभ भएको देखेर झन् आफै आफै डिएक्टिभ हुने क्या, अरू बेसी के भने प्रोग्रेस गरेको देख्दा पनि हरेस लागेर आउने हुन्छ नि, मनै नलाग्ने, केमै पनि, केमै मन नलाग्ने, सुत्नु मात्रै मन लाग्ने, बत्ती मारेर पर्दाहरू दैलोहरू थुनेर पर्दा लगाएर ढल्किरहनु मात्रै मन लाग्ने, भित्ता हेरिरहनु पर्ने है, हृदयको खलबली है, रनिङ थट्सहरू, विचारहरू आएको आएको, केमा मन नलाग्ने, कुदेको कुदेको विचारै रेस्ट छैन। विचार कुद्नु भनेको चाहिँ नि मान्छे कुदेको त दामी हो, विचार कुदेको चाहिँ खतरा हो, किनभने सुत्नै सक्दैन, निन्द्रै लाग्दैन। अनि बाइबलले यो चाहिँ श्रापको सङ्केत हो भनेको छ। हृदयको खलबली, मुटु ढुक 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 भइने, मुटु ढुक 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 भइरहने, पोलिरहने है, के हो के हो, सास फेर्नु अड्केको जस्तो हुने, यो सबै हृदय खलबली चाहिँ परमेश्वरले त्यो कर्सको सङ्केत हो। हामी परमेश्वरको विधि विधान र व्यवस्थालाई बेवास्ता र अनआज्ञाकारी भएको कारणले गर्दा अन्धाले अन्धकारमा छामछाम छामछाम छुमछुम गरे झैँ मध्य दिनमा तिमीहरू हिँड्नेछौ। तिमीहरूका सबै काममा तिमीहरू असफल हुनेछौ। सबै काममा हामी डिफिट, असफल हुन्छ अरे, केमा पनि सफल हुँदैन भनेको छ। तिमीहरूले छुट्याउने कोही नभएर तिमीहरू निरन्तर शोषणमा परी लुटिनेछौ। तिमीहरूसँग मङ्गनी भएकी केटीलाई अन्य मानिसले लानेछ र भ्रष्ट पार्नेछ। तिमीहरूले बनाएको घरमा आफै बस्न पाउने छैनौ। कतिजना, म एउटा यस्तो घर मलाई थाहा छ, त्यो घर नयाँ बनाएको थियो, नयाँ बनाएको थियो घर, तपाईँलाई याद छ? त्यो घरमा चाहिँ नि उहाँहरू नसरी नि त्यो घरमा चाहिँ त्यो घरको आन्टीको लास पस्यो। नयाँ घरमा मान्छे ओपनिङ नभई लास पसेर त्यो घरको उद्घाटन भयो। बाइबलले भनेको छ तिमीले बनाएको घरमा तिमीहरू बस्नु पनि पाउँदैन भनेको छ। मलाई थाहा छैन आज हाम्रो जीवनमा तपाईँ युट्युब अनलाइन जुममा हेर्दै हुनु नि कतिजनाको जीवनमा यो घटना भाग घट्यो, तर आज पनि प्रभुले भन्नुहुन्छ हामीले प्रभुलाई क्षमा माग्यो भने नि यो घटना जुन विगतमा घटेको थियो त्यो चाहिँ अन्तिम हो, त्यो चाहिँ रिपिट हुँदैन यदि हामी प्रभुलाई क्षमा माग्छौँ भनेदेखि। तिमीहरूले दाखबारी लगाउनेछौ तर त्यसको फल अलिकति पनि आफै चाख्न पाउने छैनौ। तिमीहरूका आँखा अघि ढलेको आफ्नै गोरुको मासु पनि तिमीहरूले खान पाउने छैनौ। तिमीहरूबाट जबरजस्त खोसेर लगेको गधा तिमीहरूलाई फिर्ता दिइने छैन। तिमीहरूका भेडा तिमीहरूका शत्रुलाई दिइनेछन् तर कसैले पनि ती छुटाउने छैन। तिमीहरूका छोराछोरी अर्कै जातिलाई दिइनेछन् र दिनदिनै तिमीहरूको बाटो हेर्दा तिमीहरूको आँखा टट्टाउनेछन् तर तिमीहरूको प्रवास रोक्ने तिमीहरूसँग शक्ति हुने छैन। तिमीहरूको भूमि र परिश्रमको फल अपरिचित जातिले खाइहाल्नेछ र तिमीहरू चाहिँ जीवनभरि केवल निर्दयी थिचोमिचोमा पर्नेछौ। परमप्रभुले तिमीहरूका घुँडा र खुट्टा टाउको टुप्पोदेखि पाइतालासम्म फैलिने निको नहुने दुखाउने पीडाले पीडित तुल्याउनुहुनेछ। अब यहाँनिर यतिसम्म हेऱ्यौ, हाम्रो जीवनमा अहिले प्रेजेन्टमा जे भइराखेको छ यो चाहिँ हामीले विगतमा गरेको बाउ बाजे बराजुले गरेको पाप अधर्म, जातपात छुट्याएको, प्रभुको नाउँ व्यर्थमा लिएको, हत्या गरेको, व्यभिचार गरेको, अबोर्सन गरेकोदेखि लिएर हरेक कुराहरूले चाहिँ आज हाम्रो जीवनमा कष्ट र पीडालाई ल्याएको छ। यो चाहिँ एउटा कारण हो, किनभने बिना कारणको श्राप लाग्दैन। आज तपाईँको जीवनमा केही कुराको श्राप, लिमिटेसनलाई, कमी कमजोरीलाई, रोगलाई, कष्टलाई, पीडालाई, एन्जाइटी, डिप्रेसन थुप्रो कुरा देख्नु हुँदैछ भने कि बाउबाजेले गरेको पाप, कि तपाईँ हामीले गरेको पाप अनि परमेश्वरको विधि विधानलाई अनआज्ञाकारी गरेको कारण चाहिँ त्यो हो। अनि यही कारण चाहिँले गर्दा हाम्रो जीवनमा रोग, कष्ट, बिमारको श्राप आइपरेको छ। नम्बर 1। नम्बर 2, अब यस्तो लाग्छ होला अब तपाईँलाई कति साह्रो पापी रहेछु म, कति साह्रो घिनलाग्दो रहेछु र मलाई यस्तो कष्ट आइपरेछ जस्तो पनि कतिजना लाग्यो होला। तर बाइबलले यसो भनेको छ, सबै चाहिँ पाप, बाउ बाजेले पाप गरेको अनि सबै चाहिँ आफूले पाप गरेकोले कारणले गर्दा रोग आइपर्दैन। नम्बर 2 चाहिँ के छ भन्दै गर्दाखेरि तपाईँले यूहन्ना 9:1-4 त पढ्दैछु। नम्बर 2 को, त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो। अब अन्धोपन त अघि के थियो भन्नुहोस् त? जेनेरेसनल कर्स, पुर्खौली श्राप थियो, हो किन भन्नुहोस् त? यहाँ पनि एउटा अन्धा छ। अब फेरि इजरायलीहरूले यो खेलीख्याक व्यवस्था त कति पढेको पढेको, त्यसले गर्दा एउटा अन्धा देख्दा पनि उनीहरूलाई प्रिअकुपाइड थट आइहाल्थ्यो क्या, त्यो प्रिजुडिस भन्छ नि, पूर्वाग्रह भन्छ नेपालीमा चाहिँ। यसो अन्धा देख्ने बित्तिकै अब यसको बाउबाजेले के पाप गरेको थियो होला, अन्धा देख्दा पनि यसले जातपात छुट्याएको थियो होला, यसले है व्यभिचार गरेको थियो होला, परमेश्वरको नाउँ व्यर्थमा लिएको थियो होला, हत्या गरेको थियो होला, अबोर्सन गरेको थियो होला, यसले परमेश्वरको विरुद्धमा पाप गरेको थियो होला, तन्त्र मन्त्र गरेको थियो होला, अन्धा देख्दा पनि यसको पुर्खाले निकै पाप गरेको थियो होला भन्ने मेन्टालिटी बसिसकेको थियो। किनभने बाइबलले त्यही भनेको छ नि त, अन्धोपन, बहिरो, लाटोपन, पागलपनहरू, हृदयको खलबली चाहिँ यो चाहिँ अनाज्ञाकारिताले लिएको श्रापहरू भनेर उनीहरूले कति सिकेको। अनि आज पनि यीशु ख्रिस्टले यो घटना, अब नम्बर 2, यो घटनामा एउटा अन्धा देख्यो। त्यहाँबाट जाँदै गर्नुहुँदा येशूले एकजना जन्मेको अन्धाले देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी कसले पाप गर्यो? यति साह्रो उनीहरूलाई व्यवस्था याद थियो। कसले पाप गरेर यो अन्धा भएको हौ? कसले पाप गरेर यसलाई प्यारालाइज भयो? कसले पाप गरेर यसको किडनी फेल भयो? कसले पाप गरेर चाहिँ यसको चाहिँ स्किन एलर्जी भयो? कसले पाप गरेर चाहिँ यिनीहरू चाहिँ गरिब भयो भनेको जस्तै कसले पाप गर्यो? किनभने पापले श्राप ल्याउँछ भनेर इजरायलको माइन्डमा बसेको थियो, त्यो सही हो। तर त्यसको अर्को पार्ट पनि छ, अनदर साइड, अर्को पाटा, कोइनको अर्को पाटा चाहिँ के हो भन्दै गर्दा यीशुलाई सोध्छ, रब्बी कसले पाप गर्यो, यसले कि यसका आमा बुबाले र यो अन्धो भयो जन्मियो? येशूले जवाब दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुबाले। यीशुले भन्नुभयो, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। मलाई पठाउनुहुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन। यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआमको जसको अर्थ हो पठाइएको, तालाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने देख्ने भएर फर्क्यो। सुन्नुहोस् है, सबै कष्ट पीडाहरू श्रापले, बाउबाजेले गरेको पापले ल्याउँदैन रहेछ। तर मलाई युट्युबमा अनि जुममा हेर्दै गर्नुहुने अनि यहाँ हुनुहुने कतिवटा कष्ट चाहिँ बाइबलले भन्छ परमेश्वरको महिमा प्रकट हुनको लागि तपाईँको जीवनमा त्यो टाँसिएको छ। त्यो उकिन्छ एक दिन जब तपाईँ हामी प्रभु यीशु ख्रिस्टको नजिक जान्छौँ। यो अन्धा देख्दैछ, त्यो सोसाइटी यस्तो समाजमा बसेको छ जहाँ चाहिँ अन्धो हुनु चाहिँ जेनेटिक कर्स हो भनेर गन्दैछ। हुनु पनि हो, राइट हो, बाइबलले पनि त्यही भन्छ। तर अर्को पाटा पनि रहेछ सत्यताको कि यो अन्धाको चाहिँ बाउले पनि पाप गरेको थिएन रहेछ, यो अन्धाले पनि पाप गरेको थिएन रहेछ, तर आफू चाहिँ अन्धा छ। एउटै कुराको लागि प्रभुको ग्लोरी चाहिँ उसमा प्रकट होस् भनिकन, प्रभुको महिमा चाहिँ उसमा प्रकट होस् भनिकन, कि प्रभुले अन्धालाई पनि देख्ने बनाउन सक्छ भन्ने सत्यता चाहिँ उसको जीवनमा मेनिफेस्ट होस् भनिकन त्यो प्रकट भएको रहेछ। अझै अर्को यही घटनासँग मिल्ने म तपाईँलाई लाजरस र धनी मानिसको घटनाले हेर्नुभयो भने नि, एकजना धनी मानिस, लुका 16:19-23, एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनौँ मोज मजामा बस्थ्यो। जेनेटिक ब्लेसिङ्स छ, पुरा मजा, दामी दामी लुगा लगाएर। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थ्यो। गरिबी त कर्स हो हाम्रो हिसाबमा है, त्यो घावै घाउ भएको थियो। अघिको जेनेटिक कर्समा त घावै घाउ त जेनेटिक कर्स हो, पुर्ख्यौली श्राप हो, घावै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टुक्री खाएर लाजरसले आफ्नो पेट भर्न इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गीयदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। सुन्नुहोस् है, यो धनी मानिस चाहिँ दामी दामी लुगा लगाउँथ्यो अरे, लग्जरियस मिठो मिठो खान्थ्यो अरे, आमा जेनेटिक ब्लेसिङ्स, पुर्ख्यौली आशिष, अघि पढेको अनुसार त्यो हो पनि। तर अर्को मान्छे चाहिँ घाउ भई घाउ घाउ भई घाउ, कुकुरले चाटिदिन्थ्यो अरे उसको घाउहरू, अनि धनी मान्छेको टेबलबाट खसेको खाने चाहना गर्थ्यो अरे। हामीले हेर्दै गर्दा त्यो त श्रापले ल्याउने हो नि त, त्यो सत्यता पनि हो बाइबलको। तर अनदर साइड अर्को सत्यता चाहिँ के रहेछ भन्नुहोस् त, यो घावै घाउ भए पनि नि यो बाहिरको रूप थियो, तर ऊभित्र लाजरसमा नि परमेश्वरप्रतिको भक्ति र इमान्दार जीवन थियो। अनि दुवैजना मर्यो, लाजरसलाई ल्याउनु चाहिँ स्वर्गीय दूत आयो। कथा अर्कै थियो। अनि लाजरसलाई अब्राहमको काखमा राखिदियो। मैले भन्न चाहेको कतिवटा रोग र कष्ट पीडा चाहिँ प्रभुले के गर्न सक्नुहुन्छ भनेर उहाँको महिमा प्रकट गर्नको लागि तपाईँको जीवनमा छ। आज युट्युब अनि जुम यहाँ बस्नुहुने तपाईँको जीवनमा कतिवटा रोग होला, हिँड्नु नसक्नु होला, तपाईँको जीवनमा किडनीको समस्या होला, तपाईँको जीवनमा एन्जाइटी थुप्रो कुरा होला। तर जब प्रभुको महिमा आउँछ नि, प्रभुको महिमा आउँदै गर्दा तपाईँ तपाईँको परिवारमा, तपाईँ तपाईँको गाउँ र मण्डलीमा तपाईँ चाहिँ परमेश्वरले के गर्न सक्नुहुन्छ भन्ने कुराको तपाईँ उदाहरण हुन्छ।